छोरीलाई एक्लै छोडेर आउनु भएछ।
कुरा नानी म बिना सुत्न सक्दिनँ, तैपनि मैले अब बेलुका फोन गर्छु, अब भोलि फोन गर्छु होइन। अब राति कति बेलासम्म आफ्नो टाइम मिल्छ मिलाएर फोन त गरिहाल्छु।
अनि पसल कसले हेर्छ हजुर?
प्रयास मिडिया।
स्वागत छ तपाईँलाई सबै मिडियामा।
नमस्ते, धन्यवाद तपाईँहरू सबैजनालाई।
अब एयरपोर्टमा भेट्यौँ हामीले, तपाईँलाई खादा पनि लगाइसकेको छु। यो कहाँको यात्रा हो, तपाईँले के को लागि अलिकति भनिदिनु न।
खास यात्रा चाहिँ कतारको हो होइन। यो नोमिनेसन यो स्टार इन्टरनेसनल कतारको प्रोग्राममा चाहिँ नोमिनेसनमा परेको मेकअप आर्टिस्टबाट भएर चाहिँ जान लागेको आज।
वा, कङ्ग्रेचुलेसन हजुरलाई।
Thank you.
यो तपाईँको फर्स्ट हो बाहिर यो यात्रा?
बाहिर त मेरो फर्स्टै हो, एकदम फर्स्ट हो।
कतारमै पऱ्यो फर्स्ट नै।
कतारमै फर्स्ट पऱ्यो, अब सेकेन्ड थर्ड चाहिँ कुन पर्छ थाहा छैन।
कतिको भाग्यमानी लागिरहेछ हजुरले अब आफू मेकअप आर्टिस्टमा पर्दाखेरि बाहिर विदेश कहिले पनि जानुभएको थिएन, त्यो ठाउँ पनि हेर्न पाइरहनु भएको छ होइन?
भाग्यमानी त भाग्यमानी भन्दा पनि यसलाई चाहिँ आफ्नो कामलाई चाहिँ होइन, अब कसैले इन्भाइट गरेर आफ्नो काम मन पराइदिएकोमा चाहिँ नोमिनेसनमा परेको हो। अब यो नोमिनेसनमा पर्नु भनेको अब राम्रो, पक्कै पनि राम्रै काम गरेर मात्र परिन्छ होइन। अब त्यो पनि मेकअप आर्टिस्टबाट परेको छु। अब जहाँसम्म लाग्छ मेरो मेकअप राम्रै भएर नै म परेको हो। अनि बाहिर घुम्न पाउँदा त अब खुसी त भइहाल्छ, घुम्न त धेरै नपाइएला, हामी धेरै दिन पनि छैन, 4 दिन होला लगभग।
कति 4 दिनको बसाइ हो तपाईँको?
हजुर, लगभग 4 दिन होला, हामी 15 तारिक त यहीँ आइपुग्छौँ।
कतिको एक्साइटेड हुन्छ र कतिको नर्भस हुन्छ? प्लेन हजुरको फर्स्ट टाइम हो कि अरू बेला पनि चढिसक्नु भएको?
प्लेन इन्टरनेसनल चाहिँ फर्स्ट टाइम, तर डोमेस्टिक चाहिँ चढिरहेको हो।
कतिको एक्साइटेड हुन्छ त्यसलाई लिएर चाहिँ?
अब इन्टरनेसनल भइसकेपछि अलिकति एक्साइटेड त भइ नै हाल्छ नि होइन। अब इन्टरनेसनल उसमा जाँदैछु होइन, अब फर्स्ट टाइम जाँदैछु, फर्स्ट टाइम नोमिनेसनमा परेको छु, खुसी लागिरहेछ एकदम। नर्भस भन्दा पनि खुसी लागिरहेछ भनौँ न।
खुसी लागिरहेछ।
हजुर,
4 दिनको बसाइमा मजाले घुमेर आउनुहुन्छ कतार।
घुम्न त त्यस्तै होला, धेरै दिन घुम्न त पाइँदैन, तैपनि अब मिलेसम्म एक दिन चाहिँ घुमिन्छ होला सायद।
छोरी देखेनौँ नि त हामीले, छोरीलाई एक्लै छोडेर आउनु भएछ।
छोडेर आएको होइन, स्कुल छ नि त, आज स्कुल छ, अनि उसलाई स्कुल छ, ट्युसन छ, अनि फेरि डान्स क्लास छ, त्यही भएर ल्याउनु भ्याएन कि मैले। खास ल्याउन मन थियो, फेरि पुर्याउनु जाने मान्छे हुँदैन नि त, त्यही भएर।
यो 4 दिनमा छोरीलाई कतिको मिस गर्नुहुन्छ?
मिस त अब म बिना ऊ निदाउनै सक्दैन होइन, मेरो हात उसको काखमा हुनैपर्छ, ऊ पनि मेरो काखमा हुनैपर्छ। अब मिस त गर्छु, तैपनि आफ्नो कार्यव्यस्ततालाई आफूले ध्यानमा राखेर छोरीलाई पनि अब बहिनी छ होइन, बहिनीलाई हेर्न लगाएर 4 दिन केयर गर्यो भनेर आएको छु।
हुन त हजुरको के अरे श्रीमान पनि बाहिरै हुनुहुन्छ,
बाहिरै हुनुहुन्छ उहाँ पनि।
तर त्यो भेट्ने प्लानले त होइन।
यस्तो छ, उहाँको र यो कन्ट्री नै फरक छ नि, उहाँ दुबईमा हुनुहुन्छ, अब यो प्रोग्राम कतारमा भइरहेछ, सायद दुबईमा भए भेट पनि हुन्थ्यो कि भेट्थे पनि होला,
होइन? अब के तपाईँको माया उहाँलाई धेरै लाग्छ, त्यो कारणले गर्दा दुबई छोडेर 1-2 दिनको लागि तपाईँको लागि भनेर कतार पनि आउन सक्नुहुन्छ कि?
त्यो चाहिँ थाहा छैन। अब कन्ट्याक्ट भएको भए सायद आउनु पनि हुन्थ्यो कि होइन। अब यो कुराहरू धेरै पनि नबोलौँ, अब सबैलाई थाहा भएकै कुरा होइन। माया मलाई होला धेरै उहाँलाई भन्दा पनि।
छोरीलाई छोड्दाखेरि कतिको उ लागिरहेछ? छोरीले त धेरै मिस गर्छ, तपाईँ बिना त सुत्नै सक्दिनँ नानी, त्यो त थाहा छँदैछ होइन?
एकदम एकदम थाहा छ त्यो, हजुर सबैलाई थाहा भएकै कुरा, नानी म बिना सुत्न सक्दिनँ, तैपनि मैले अब बेलुका फोन गर्छु, अब भोलि फोन गर्छु होइन। अब राति कति बेलासम्म आफ्नो टाइम मिल्छ मिलाएर फोन त गरिहाल्छु।
अनि पसल कसले हेर्छ हजुरको? अब
पसलमा बहिनीहरू छन् नि, बहिनीहरूले हेर्नुहुन्छ नि।
बहिनीहरूले हेर्नुहुन्छ।
हजुर,
यो 4 दिनमा त्यहाँको वेदर कस्तो छ, कस्तो अनुसारको ड्रेसअपहरू लिएर जानुभएको छ हुन्छ नि?
त्यस्तो मलाई खास ड्रेसअपहरूको बारेमा मलाई थाहा छैन, वेदर कस्तो पनि मलाई थाहा छैन होइन। अब ड्रेसअपहरू मैले गर्नु भने नर्मल्ली हुन्छ, त्यस्तो म वेदर अनुसार ड्रेस पनि गर्दिनँ होइन, नर्मल हो मेरो।
तपाईँ यो हुन्छ नि यो मेकअप आर्टिस्ट हजुर मात्र छानिनु भएको हो कि अरू अरू पनि हुनुहुन्छ कि के छ?
होइन, अरू 2-3 जना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, मैले खास नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर 3-4 जना हामी छौँ, मेकअप आर्टिस्ट पनि छौँ।
3-4 जना हुनुहुन्छ।
हजुर,
तपाईँले अघि भर्खर भन्नुभयो नि यो चाहिँ मैले अघि लक भन्दा तपाईँले लक चाहिँ होइन, यो चाहिँ अब आफ्नो कामको हिसाबले हो, तर यो लक पनि त फेभर गर्छ नि होइन? लकले पनि
लक त लक पनि हो होइन, तर यो दुइटै हो कि काम राम्रो भयो भने लक पनि हुन्छ, अनि लक भएरै काम हो कि, त्यो दुइटै हो जस्तो लाग्छ मलाई।
दुइटै हो जस्तो लाग्छ।
हजुर,
भनेपछि अलिकति एक्साइटेड पनि हुनुहुन्छ, नर्भस पनि हुनुहुन्छ होइन कतार जाने भनेपछि?
एक्साइटेड चाहिँ अब अलिकति एक्साइटेड चाहिँ हुँदो रहेछ कि अब, किनभने फर्स्ट टाइम नोमिनेसनमा परेर इन्टरनेसनल उसमा अवार्डको लागि जाँदैछु होइन, त्यो भएर अलिकति नर्भस भन्दा पनि खुसी पनि लागिरहेछ, अब नर्भस पनि भनौँ न।
यो हुन्छ नि खबर चाहिँ कसरी थाहा पाउनु भयो तपाईँले होइन?
यो खबर चाहिँ यहाँ पनि भएको थियो नि त, नेसनल पनि भएको थियो, अनि त्यति बेला पनि म गएको थिएँ। त्यसपछि तपाईँ इन्टरनेसनलमा पनि पर्नु भएको छ है भनेर उहाँहरूले भन्नुभयो आयोजकले होइन, त्यसपछि खुसी लाग्यो।
बाहिर एकदम जाने इच्छा भएको तर जाने फर्स्टमै तपाईँलाई कतार पऱ्यो भन्दा अगाडि कुन यो चाहिँ कन्ट्री चाहिँ म जान्छु है, आफूसँग अलिकति पैसा भयो भने अलिकति भयो भने त्यस्तो केही सोच्थ्यो पहिला?
पैसा भयो भने होइन, म केही सिप सिक्नकै लागि दुबई जान्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ होइन।
घुम्नको लागि भन्दा नि सिपकै लागि।
होइन, घुम्न त म नजाने, सिपको लागि मात्र हो। यो चाहिँ हाम्रो अवार्ड भएर भएको कारणले गर्दाखेरि चाहिँ अब सायद एक दिन चाहिँ आयोजकले घुमाउँछ भनेको छ, त्यही हो होइन। घुम्न भन्दा नि मलाई सिपहरू चाहिँ सिकौँ बढी जस्तो लाग्छ कि।
त्यो त नामै अब देविशा हो, खास गरी कैचीवाली भनेको छ भनेपछि तपाईँले पक्कै पनि कामलाई फोकसै गर्ने भएर पनि होला सायद।
कामलाई त म एकदम निरन्तरता दिइरहेको हुन्छु आफ्नो कामलाई। अब साइडमा आउने बाधाहरू त छँदैछन् होइन, तै पनि आफ्नो कामलाई चाहिँ लगनशील भइरहेको हुन्छु।
अहिले चाहिँ मैले यो चाहिँ एकदम राम्रो व्यवसाय रोजेछु भने जस्तो फिल भयो होला अहिले आएर।
यस्तो व्यवसाय राम्रो रोजेको छु भन्दा पनि अब पहिलादेखि नै हामीले यही सिक्यौँ, यही गऱ्यौँ, अनि त्यसपछि यसमै टाइम वेस्ट भइसक्यो नि त। अब हामीले लगभग 5 वर्ष बिताइसक्यौँ होइन। अब बिताइसकेपछि अब यो पेसा चेन्ज गर्छु भन्ने पनि हुँदैन। अनि अब यो गरेर मैले एकदम राम्रो गरेँ जस्तो पनि लाग्दैन त, राम्रो त गर्न बाँकी नै छ नि त, कति कुराहरू राम्रो गर्ने बाँकी छ। यो स्टेपले त पुग्दैन नि त अझै।
केही दिन अगाडि त हजुर बिरामी पनि हुनुहुन्थ्यो, फोटो पनि देखेको थियौँ हामीले है।
बिरामी थिएँ म, मेरो स्वास्थ्य स्थिति अलिक ठिक थिएन, एक हप्ता रेस्टमा पनि थिएँ। लगभग अझै पनि निको भइसकेको छैन। मलाई 10 डेजको रेस्ट थियो, 1 विक चाहिँ भयो। अब तर आज त कति भयो, 9 डेज जति भयो होला।
कति डेज भयो अहिलेसम्म आउँदाखेरि?
जे होस् अब लगभग गाह्रो काम गर्न चाहिँ हुँदैन भन्ने हो डक्टरले। अब यतिको हामी त्यहाँ गएर खास गर्ने काम केही होइन नि त, त्यही भएर जाने निर्णय गरेँ।
के भएको थियो हजुरलाई अलिकति भनिदिनुहोस्।
मेरो पेटमा समस्या छ कि होइन। अब यो मैले दुईचोटि गराइसकेँ, दुईचोटि गराउँदा पनि त्यो घाउहरू चाहिँ भइराख्ने भएको कारणले गर्दा यो पालिबाट चाहिँ निर्मूलै होस् भन्ने हिसाबले अपरेसन गरेको छ। अब हुँदैन पनि होला सायद।
भनेपछि अहिले चाहिँ जे होस् रेस्ट, अहिले चाहिँ टेक केयरै हुनुहुन्छ, जे होस् स्वास्थ्यलाई अहिले ठिकै छ होइन।
एकदम ठिक छ।
भनेपछि 4 दिनको बसाइमा होइन काम त धेरै गर्नु पर्दैन होला त्यहाँ गएर।
काम पनि गर्नुपर्छ नि त्यहाँ गएर। अब एउटा आर्टिस्ट, मेकअप आर्टिस्ट भएर गएपछि मैले मेकअप गरिदिनु पर्ने हुन्छ होइन। अब हेयर स्टाइलिस्ट पनि हो, अब हेयर पनि बनाइदिनु पर्ने हुन्छ, आफ्नो पनि बनाउनु पऱ्यो। लगभग यति गर्दा त हामीलाई त्यति धेरै गाह्रो हुन्न कि। अब मेकअप गर्दा उभिन हुन्छ होइन, त्यो गरौँ गरौँ कुराहरू मात्र गर्न नहुने हो।
अन्य कलाकारहरू पनि जाँदै हुनुहुन्छ तपाईँहरूसँग?
धेरै कलाकार हुनुहुन्छ, लगभग 90 जनाको ग्रुप छ होइन। हामीसँग धेरै नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला सायद, निरु दिदीहरू आउँदै हुनुहुन्छ होइन। मैले नजिकबाट चिन्ने चाहिँ
कतिजना चिन्नु भएको छ हजुरसँगै जानेहरू चाहिँ?
मैले निरु खड्का चिनेको छु, अनि प्याकुली भनेर उहाँको नाम चाहिँ मलाई त्यो जानुका पोखरेल है, जानुका ए पौडेल, जानुका पौडेल उहाँलाई चिन्छु। अनि त्यसपछि अब नन्दा बस्याल दिदीहरू धेरै हुनुहुन्छ, सबैको नाम चाहिँ अब आएन कि, तर धेरै नै हुनुहुन्छ।
कि त हामीले सुटकेस पनि देख्यौँ, अलिकति ठुलो हेभी नै छ। 4 दिनको बस्यो भने पो सुटकेस हेर्दाखेरि चाहिँ एक महिनाको जति नै देखिरहेछ।
नै सुटकेस सानो छ, त्यो धेरै सानो छ होइन। त्यो 5 दिनको लागि लुगाहरू छ, अरू त केही छैन। अनि हेयर 5 दिन हामी फर्किँदाखेरि 5 दिनको दिन हो नि त, फर्किँदाखेरि चाहियो नि त।
4 दिनको बसेमा 5 दिनको लुगा,
अनि त्यसपछि त्यहाँ ड्रायर छ, कोम छ, आइरन छ होइन, मेकअपको सामानहरू छ, सानो लगेज छ, त्यस्तो धेरै ठुलो बोकेको छैन, देख्न सक्नुहुन्छ। हेभी चाहिँ मलाई ड्रेसअप यही हो, यही नर्मल टी सर्ट प्यान्ट हो होइन।
मोस्टली ड्रेसअप चाहिँ कसो कसो राख्नु भएको छ? अब
अब अवार्डको लागि लामो गाउन लाउने हो, अब त्यही त हो नि, अरू त के नै हुन्छ र ड्रेसहरू त छैन।
अरू त्यस्तो केही पनि छैन। एउटा सुन्नमा त के पनि आएको थियो भन्दा कतारमा चाहिँ हजुरको प्रेमी पनि छ भन्ने कुराहरू आइरहेको थियो होइन, के हो यो खास?
यो हावा कुरा है, फेरि यो हावा कुरा, यो मलाई थाहा छैन। यो म कतार फर्स्ट टाइम जाँदैछु, मलाई केही थाहा छैन। यो कसले सिकाएको, यो यस्तो क्वेसन नै गर्ने हो मलाई? मेरो प्रेमी यो होइन, आएको छैन, यो कुरा आएकै छैन, गलत कुरा नसोधिदिनुहोस् प्लिज होइन।
होइन, यो त खास गरी आइरहेको कुराहरू हो होइन।
अब प्रेमी
तपाईँको कमेन्टहरू हेऱ्यौँ भने मोस्टली त बाहिरकैबाट तपाईँको फेसबुकमा कमेन्टहरू आइरहेको,
अब यस्तो हुन्छ, कमेन्टको कुरै नगर्नु होइन। अब कमेन्टमा अनि त्यसपछि रियाक्टमा कुरा नगर्नु। अब लभ रियाक्ट 100 जनाको आउँछ भने अब कमेन्ट पनि राम्रै गर्छन् नि, सबैले राम्रै कमेन्ट गरिदिनुहुन्छ, म त्यसलाई नराम्रो चाहिँ लिँदिनँ। अब उहाँहरूको मनभित्र के हुन्छ मलाई थाहा छैन, त्यही पनि म एउटा उहाँहरूले चाहने टाइपको मान्छे पनि होइन। तर त्यो यो क्वेसन चाहिँ होइन है, कतारमा प्रेमी हुनुहुन्छ भन्यो भने चाहिँ के सन्देश जान्छ भने यो कतारमा चाहिँ यसको माया गर्ने मान्छे रहेछ, त्यही भएर जान लाग्यो भन्ने हुन्छ। तर म कतारमा कोही पनि चिन्दिनँ होइन। आयोजक टिमलाई चिन्छु यहाँको, उहाँ गएपछि उहाँ आयोजकले नै हामीलाई उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ होइन, खाने बस्ने सबै व्यवस्था गर्नुभएको छ, हामीलाई सबै उहाँले गर्नुभएको छ। हामी उहाँसँगै आउँछौँ, उहाँसँगै जान्छौँ, त्यति हो, त्यस्तो केही पनि होइन।
त्यस्तो केही पनि होइन भन्नु,
यो चाहिँ हजुरले हल्का जस्ट किडिङ गर्नुभएको म बुझ्छु।
जस्तो जति पनि कमेन्टहरू आएको त्यस्तो केही पनि होइन। र तपाईँले
कमेन्टमा कङ्ग्रेचुलेसन छ, अब कङ्ग्रेचुलेसन भन्यो मान्छेहरूले त्यसो भन्न मिल्छ?
जब पोस्ट गर्ने बित्तिकै हुन्छ नि म कतार आउँदैछु भनेर राख्नु भएको थियो नि, जुन चाहिँ फोटो छ नि त्यसमा त धेरै कमेन्टहरू आएको थियो नि त।
कमेन्ट अब 100 भन्दा बढीको छ होइन। त्यो कङ्ग्रेचुलेसन लभ रियाक्ट गर्नु भनेको नराम्रो कुरा होइन होइन। अब त्यहाँ खासै नराम्रो लेखेको छ जस्तो त मलाई लाग्दैन होइन।
लभ रियाक्ट गर्नेमा पनि कतिले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर को रहेछ लभ रियाक्ट गर्ने भने अब लभ रियाक्ट जसलाई आउँछ नि त होइन, किनभने म पनि त सबैलाई माया गर्छु, सबैलाई लभ रियाक्ट गर्छु नि त। मसँग जति पनि साथीहरू हुनुहुन्छ फेसबुकमा।
र लभ रियाक्ट बाहेक पर्सनल म्यासेज चाहिँ कतिको आयो?
पर्सनल म्यासेज म मोबाइल खोलेर देखाइदिउँ स्क्रिनमा यसरी, ल हेर्नुहोस् भनेर अनलाइन।
हामी त हेर्न रेडी छौँ र दर्शकहरू पनि रेडी नै हुनुहुन्छ।
होइन, चाहनुहुन्छ भने म देखाइदिन्छु दर्शकहरूलाई, त्यस्तो चाहिँ छैन प्लिज है, त्यस्तो चाहिँ छैन।
होइन, मैले भनेको चाहिँ पर्सनल म्यासेज तपाईँलाई welcome छ कतारमा आउनुहोस् भन्ने टाइपको।
होइन welcome छ, यस्तो welcome छ। दुई तिनजना भाइहरू छन् मेरै गाउँको भाइहरू, दिदी तपाईँ आउँदै हुनुहुन्छ भनेको छन्। एकजना बहिनी छ मेरो साथी होइन, बहिनी पनि छ, उहाँले दिदी तपाईँ आउँदै हुनुहुँदो रहेछ भनेको छ। मेरो पसलमै आउने एक दुईजना कस्टमर पनि छ रहेछ होइन, तपाईँ कतार आउँदै हुनुहुँदो रहेछ भन्नुभएको छ मलाई उहाँहरूले होइन। म आउँदैछु भने अब टाइम मिल्यो भने भेट्छौँ भन्नुभएको छ। त्यो मसँग टाइम मिल्दैन नि त, किनभने म आज जान्छु अनि अब हामी 11मा गयौँ 15मा फर्क्यौँ भने कति नै टाइम हुन्छ र भोलि एक दिन प्रोग्राम जम्मा एक दिन हुन्छ कि, एक दिन हामी आयोजकसँगै हुन्छौँ, आयोजकसँगै घुम्छौँ आउँछौँ।
ओके, सो फ्यामिलीमा हजुर मात्र यसरी फर्स्ट टाइम बाहिर जानुभएको कि हजुरको अरू कोही दिदी बहिनीहरू पनि बाहिर हुनुहुन्छ?
दिदीबहिनीहरू त बाहिरै छन्, जापानमा छन्, यो कुरा मैले पहिला नै भनेको छु होइन। अब मेरो अब एकदम मेरो छोरीको प्यारो मान्छे बाहिर हुनुहुन्छ, त्यो कुरा पनि सबैलाई थाहा भएकै कुरा। म चाहिँ फर्स्ट टाइम जाँदैछु।
हजुर। ओके, सो तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकबिन 4 दिनमा तपाईँलाई मिस गर्ने दर्शकहरूलाई र तपाईँको छोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
4 दिनमा मलाई त मिस गर्ने दर्शकहरूलाई चाहिँ होइन, अब मेरो पसलमा आउनु, सेवा सर्भिस लिनुहोस् होइन, राम्रो लाग्यो भने साथीहरूलाई भनिदिनुहोस्, नराम्रो लाग्यो भने कमेन्ट मलाई गरिदिनुहोस्, यसरी चाहिँ सुधार्नुहोस् है भनिदिनुहोस्, त्यसमा म खुसी हुनेछु होइन। अनि अब छोरीलाई त मिस गर्छु, अति नै मिस गर्छु होइन, उसले पनि मलाई मिस गर्छ। छोरीलाई त फोन गर्छु, अब तिमी रोयो भने नरौ है भन्छु।
रोयो कि रोएन जब म जाँदैछु भनेर?
रोयो रोयो अस्ति रोयो, हजुर म कतार गइसकेपछि मलाई फोन गर्छिन् होला भनेर रोयो नि राति, कहाँ त्यो रोयो पनि मैले तिमी रोयो भने म जाँदिनँ नि, फेरि म यस्तो प्रोग्राममा जान लाग्यो भनेपछि बुझ्छ उसले, ठुलो भइसक्यो नि त, लगभग म जत्रै हुन लागिसक्यो होइन, 4मा पढ्ने भइसक्यो।
पक्कै पनि दिदी बहिनी नै भन्छ नि।
लिएर हिँड्यो भने सबले दिदीबहिनी नै भन्छन्, आमा छोरी भन्दा नि यिनीहरू दिदीबहिनी नै भनिरहेको हुन्छ।
Okay, have a safe journey.
Thank you तपाईँहरू सबैजनालाई।
Prayas